नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रभित्र चलिरहेको आन्तरिक राजनीतिक गतिविधिको सन्दर्भमा कुराकानी गर्न लागिरहेका छौँ। आज हामीले कार्यक्रमको अतिथि बनाएर निम्त्याएका छौँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य, एकजना वैचारिक नेता हुनुहुन्छ डिपी ढकाल। उहाँसँग आज हामी माओवादी केन्द्रको आन्तरिक राजनीति के कसरी अगाडि बढिराखेको छ, समसामयिक राजनीति के छ, सङ्गठनात्मक अवस्था के छ, वैचारिक रूपमा माओवादी केन्द्र यतिखेर कुन अवस्थामा गुज्रिराखेको छ लगायत विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आज हजुरसँग हामीले खास गरी माओवादीको आन्तरिक राजनीतिको सन्दर्भमा कुराकानी गर्न लागिरहेको छौँ। माओवादी केन्द्रको हिजो चाहिँ पदाधिकारीको बैठक सम्पन्न भयो। त्यसले चाहिँ प्रदेश इन्चार्जहरू तोक्ने फेर्ने निर्णय गर्यो। साथसाथै विभिन्न बैठकहरूमा विगतको पदाधिकारी बैठक, स्थायी कमिटी बैठक, केन्द्रीय कमिटी बैठकमा पनि सधैँ आइरहनु नै भएको छ पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन। उहाँ चाहिँ हिजोको बैठकमा पनि उपस्थित हुनुभयो र उहाँलाई के जिम्मेवारी दिने भन्ने सन्दर्भमा कुराकानी भयो। उहाँलाई चाहिँ पार्टी उपाध्यक्ष बनाउनु पर्छ भनेर विगतदेखिकै छलफलहरू भइराखेको छ। हिजोको बैठकले पनि निर्णय गर्न सकेन, तर उहाँले हिजोको बैठकमा चाहिँ कृषि तथा उत्पादन विभाग मलाई दिनुहोस् भनेर चाहिँ उहाँले माग गर्नुभयो र अब सर्कुलर आउँदाखेरि उहाँको जिम्मेवारी तोकिएर आउँछ भन्ने खालको एक किसिमको कुराकानी हिजोको पदाधिकारी बैठकमा भएको छ भनेर हामीले सुनेका छौँ। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन नेकपा माओवादी केन्द्रको सक्रिय राजनीतिमा अब फर्किसक्नु भएको हो कि के हो? यहाँबाट सुरु गरौँ।
लगभग हो। उहाँ अब सक्रिय राजनीतिमा आइसक्नुभयो नै, किनभने पार्टीको केन्द्रीय समितिको बैठकमा पनि उहाँले अस्तिको गत केन्द्रीय समितिको बैठकमा पनि सहभागी भइसक्नु भएको छ। पार्टीको पदाधिकारीहरूको बैठकमा त अलिक अगाडिदेखि नै आमन्त्रित पदाधिकारीको रूपमा चाहिँ सहभागी भइसक्नु भएको छ र उहाँ चाहिँ पार्टी राजनीतिमा आउनुभयो।
भनेको उहाँ अब माओवादी पार्टीको औपचारिक रूपमा राजनीतिमा प्रवेश गरिसक्नुभयो होइन त? कहिलेदेखि हो यो? केन्द्रीय समितिको बैठकदेखि हो कि अब हिजोको पदाधिकारी बैठकदेखि हो कि कहिलेदेखि हो?
अघिल्लो केन्द्रीय भने गत पदाधिकारीहरूका अघिल्ला एक दुईवटा बैठकहरूमा उहाँ आमन्त्रित सदस्यको रूपमा सहभागी हुनुहुन्थ्यो। हाम्रो केन्द्रीय समितिको बैठकमा पनि आमन्त्रित सदस्यकै रूपमा चाहिँ सहभागी हुनुहुन्थ्यो। अब उहाँको जिम्मेवारी के हुने भन्ने विषयमा त पद के हुने अथवा कुन लेभलको पदाधिकारी अथवा पदाधिकारी त एउटै लेभलको भयो, कुन पदमा चाहिँ उहाँको व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ अझै पनि अलिकति केही छलफलहरू बाँकी भए, तर उहाँ अब एक्टिभली माओवादी पार्टीको पोलिटिक्समा हुनुहुन्छ।
होइन, जस्तो पूर्व उपराष्ट्रपति राष्ट्रपति चाहिँ राजनीतिमा फर्किने कुरामा चाहिँ अलिकति संवैधानिक व्यवस्था पनि हेर्नुपर्छ भन्ने कुरा पनि उठेको छ। यद्यपि आउन नपाउने राजनीतिमा भनेर उल्लेख त संविधानमा पनि गरिएको छैन, त्यो कोणबाट पनि मान्छेहरूले जोडेका छन्। यसरी हेर्दाखेरि दुई दुई कार्यकाल उपराष्ट्रपति भइसकेको व्यक्तिलाई माओवादी राजनीतिमा किन आउनु पर्यो, किन ल्याउनु पर्यो भन्ने खालको कुराकानी पनि उठ्छ। उहाँको माओवादी केन्द्रमा चाहिँ आवश्यकता हो अहिलेको दिनमा?
अब यस्तो कस्तो छ भने यसमा दुई थरी मत छन्। एक थरी चाहिँ तपाईँले भने जस्तै मत छ, उपराष्ट्रपति राष्ट्रपति भइसकेको संविधानले चाहिँ एउटा अभिभावकीय भूमिका दिएको मान्छेहरू सक्रिय राजनीतिमा आउनु हुँदैन भन्ने मत पनि समाजमा जबरजस्त छ। र अर्को संवैधानिक हिसाबले हेर्दाखेरि चाहिँ कानुनी हिसाबले आउन नमिल्ने भन्ने प्रावधान त छैन। अब यो एकदम व्यक्तिको मोरल प्रश्न जस्तो भयो, आउन चाहने व्यक्तिको मोरल प्रश्न जस्तो मात्र भयो। कानुनी हिसाबले आउन नमिल्ने भन्ने कुरा त देखिएन, तर के भने संवैधानिक हिसाबले त्यो विषय प्रष्ट भएको भएदेखि एउटा बहसको विषय हुन्थ्यो, संवैधानिक हिसाबले मिल्दैन भनेर सजिलै बहस गर्न मिल्थ्यो।
हजुर,
तर संविधानमा चाहिँ राष्ट्रपति, उपराष्ट्रपति, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति राजनीतिमा सक्रिय हुनुहुँदैन भन्ने विषयमा चाहिँ प्रष्ट आउनु हुँदैन भन्ने कुरा नलेखिएको हुनाले उहाँहरूलाई संवैधानिक हिसाबले आउने बाटो खुल्छ। तर के भने यो फेरि मोरल क्वेसन चाहिँ हो। राज्यको अभिभावकीय जिम्मेवारीमा पुगेको मान्छे जो चाहिँ राष्ट्रपति उपराष्ट्रपति भइसकेको मान्छे सक्रिय राजनीतिमा पार्टी पोलिटिक्समा फेरि फर्केर आउने कुरा त्यति राम्रो होइन भन्ने मलाई पनि लाग्छ।
म आफूलाई पनि व्यक्तिगत रूपमा लाग्छ। तर हाम्रो पार्टीको केन्द्रीय समितिको छलफलमा पनि हाम्रो पार्टी अध्यक्षले पनि यो सक्रिय राजनीतिमा आउनुहुन्छ कि हुँदैन भन्ने प्रश्न केन्द्रीय समितिको बैठकमा पनि पक्ष र विपक्षमा मतहरू उठेका थिए र त्यसमा अध्यक्ष कमरेडको स्पष्टीकरण के थियो भने हामीले पासाङजीलाई हाम्रो राजनीतिमा आइदिनुहोस् भनेर अनुरोध गरेको होइन, अब उहाँ आफै आउन चाहनुभयो।
आफै आउन चाहनुभएको
अर्को कुरा के भने पार्टी भनेको कुरा त फेरि स्वाभाविक हिसाबले त भोलिन्टियरली सहयोग गर्ने संस्था हो पार्टी, होइन
होइन, उहाँको आज माओवादी पार्टीमा चाहिँ धेरै नेताहरू हुनुहुन्छ होइन त, उहाँको आवश्यकता चाहिँ छ कि छैन भन्नुहोस् त?
होइन यस्तो आवश्यकता त जो कोही व्यक्तिको हुन्छ हेर्नुहोस् राजनीतिमा, आन्दोलनमा, किनभने पासाङजी पनि यो देशको जनमुक्ति सेनाको एउटा इतिहासको एउटा अध्यायको नेतृत्व गरेर आउनुभएको व्यक्तिको हिसाबले उहाँको पासाङजीको आवश्यकतै छैन त भन्न मिल्दैन, आवश्यकता नभएको चाहिँ होइन। तर के भने यो उहाँले आफैले सोच्नुपर्ने विषय थियो अलि बढी, र अब उहाँले आउँछु म फेरि पार्टीमा, यो पार्टीकै सिपाही भएर म उपराष्ट्रपतिसम्म भएँ र मेरो जीवनको बाँकी कालखण्ड पनि भोलिन्टियरली यो पार्टी आन्दोलनको विकासको निम्ति म खर्च गर्छु भन्ने कुरालाई चाहिँ हामीले त्यसलाई रोक्न चाहेनौँ, पार्टीले रोक्न चाहेन
यदि उहाँले नै चाहनुभएको हो भनेदेखि माओवादी पार्टीको लागि चाहिँ यो एउटा बाध्यता पनि हो कि के हो?
होइन, पार्टीको लागि बाध्यता हुँदैन, यस्तो
आउँछु कोही पार्टी सदस्य फर्किन्छु भनौँ, अब चाहिँ नफर्की त हुँदैन मिल्दैन भन्ने कानुनी संवैधानिक आधार पनि केही भएन, त्यसो हुँदाखेरि चाहिँ बाध्यता जस्तो पनि भयो।
भएन, बाध्यतै त होइन। तर एउटा कुरा के भने हरेक पोलिटिकल पार्टीको हकमा, हरेक राजनीतिक पार्टीको हकमा कुरा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि व्यक्तिले आफू सक्रिय राजनीतिमा आउँछु, तिम्रो संस्थालाई चाहिँ म सहयोग गर्छु, यो संस्थाको उन्नति र प्रगतिको निम्ति सहयोग गर्छु भन्दा पार्टीले ढोका बन्द गर्न चाहिँ मिल्दैन।
त्यसो हो भनेदेखि उहाँले यति लामो समय 5-6 वटा बैठकमा उहाँ चाहिँ सहभागी भइसक्नुभयो, पदाधिकारी र केन्द्रीय कमिटी हिजोको पदाधिकारी बैठकसम्म हेर्ने हो भने, त्यसो हुँदाखेरि उहाँलाई ठ्याक्कै निर्णय गरेर चाहिँ तपाईँलाई यो जिम्मेवारी भनेर केन्द्रीय कमिटीले दिन्छ कि भन्ने अपेक्षा थियो, त्यसले पनि दिन सकेन, प्रस्तावै आएन।
त्यो प्रस्तावै आएन त्यो विषयमा।
त्यसो हुँदाखेरि चाहिँ नि किन ढिलो भइरहेको छ त? पार्टीभित्र अझै मत के भनौँ न, एकै मत भइसकेको छैन होइन त?
यो विषयमा केही बहसहरू हाम्रो पार्टीभित्र छन्, केही बहसहरू छन्, केही छलफलहरू चाहिँ छन् होइन, केही छन्।
विवाद पनि छन्, असन्तुष्टिहरू पनि छन्।
तर त्यसैका कारणले भन्दा पनि अब समग्रमा कार्यविभाजनको एउटा सेरोफेरोमा त भयो, अब उहाँको कुन भूमिका हुने अथवा पदीय जिम्मेवारी के वहन गर्ने भन्ने विषयमा चाहिँ केही विषय अझै केही छलफलका विषयवस्तु बाँकी रहे। उहाँलाई पदै दिनुहुन्न, उहाँ सक्रिय राजनीतिमा आएको कुरा हामीले welcome गरिसक्यौँ, पार्टीमा welcome गरिसक्यौँ, उहाँ पार्टीका कमिटीका बैठकहरूमा पनि आइसक्नु भएको छ। अब उहाँ जतिको सिनियर कमरेड आउँदाखेरि उहाँको पनि भूमिकालाई चाहिँ यथोचित ढङ्गले व्यवस्थापन गर्ने गरी पार्टी अगाडि बढ्छ।
के दिने उहाँलाई पद चाहिँ? वरिष्ठ उपाध्यक्ष दिने कि उपाध्यक्ष दिने कि अध्यक्षभन्दा मुनिको पहिलो उपाध्यक्ष दिनु नै उपयुक्त हुन्छ भन्ने मत पनि हिजोको बैठकमा उठ्यो अरे, किनकि उपराष्ट्रपति भइसक्नुभयो उहाँ त
अब यो पनि एउटा तर्क हो, यो पनि एउटा तर्क हो होइन।
होइन?
त्यसो भन्दा त उपराष्ट्रपति त प्रधानमन्त्रीभन्दा पनि माथिको पद हो, त्यो अध्यक्षभन्दा माथिको पद दिनु पर्ला भन्ने मत पनि आउन सक्ला होइन।
हजुर,
यो एउटा मतहरूका एउटा चाहिँ चरणहरू त छन्, तर अब के जिम्मेवारी दिने, समग्रमा उहाँलाई के जिम्मेवारी दिने भन्ने सन्दर्भमा विभागीय जिम्मेवारीका हिसाबले एउटा पाटो होला। अब उहाँको पदीय जिम्मेवारी के हुने भन्नेमा आमन्त्रित पदाधिकारीको हिसाबले उहाँले पार्टी कमिटीका बैठकहरू एटेम्प्ट गर्नुभएको छ र छिट्टै पार्टीको एउटा तहमा समझदारी बनाएर उहाँको विभागीय जिम्मेवारी प्लस उहाँले पाउने भूमिकाको विषयमा पार्टीले निर्णय लिन्छ।
अध्यक्ष प्रचण्डले जे जे भने पनि अब खासमा के पहिले चाहिँ के कुरा उठेको थियो भने वर्षमान र जनार्दन शर्मा, वर्षमान पुन र जनार्दन शर्मालाई साइजमा राख्नको निम्ति अर्को युद्ध कमान्डरलाई चाहिँ फेरि प्रचण्डको सारथीको रूपमा प्रचण्डले भित्र्याउन खोजे भन्ने एउटा चाहिँ नि आरोप प्रचण्डलाई लागेको थियो। उहाँले पनि बैठकमै स्पष्टीकरण दिनुभयो कि मैले बोलाएको होइन, उहाँ आफै आउनुभएको हो भनेर। यस्तो परिस्थितिमा यो कुरालाई तपाईँ विश्वास गर्नुहुन्छ? कसैलाई साइजमा राख्नको लागि प्रचण्डले ल्याउन खोजेका होइनन् भन्नेमा के के हो?
होइन, त्यो यस्तो उहाँले कसैले कसैलाई अलिक रिसाइजिङ गर्ने भन्ने कुरा त्यो सम्भव हुने कुरा होइन क्या पोलिटिक्समा।
प्रचण्डले कार्ड खेल्नुभयो भन्छन् क्या?
होइन, त्यो यस्तो हो, मैले पनि यो धेरै एउटा मिडियामा पनि यो प्रश्न तपाईँले सोधेको प्रश्न सामना गरिराखेको छु। पहिलो कुरा के छ भन्दाखेरि नेताहरूको आफ्नो लिगेसी, आफ्नो इतिहास बनिसकेको छ नि त।
हजुर,
अनि एउटा कालखण्ड को सिनियर भयो, एउटा कालखण्ड को कसरी विकास भयो, वर्षमान पुन कसरी विकास हुनुभयो, जनार्दन शर्मा कसरी विकास हुनुभयो, नन्दकिशोर पुनको पृष्ठभूमि के हो, उहाँ कसरी विकास हुनुभयो, यो त हाम्रो पार्टीको सग्लो इतिहासमा त सरसर्ती देखिएकै कुरा छ त, सरसर्ती देखिएकै कुरा छ। त्यस कारण कसैको इतिहासलाई माइनस गर्न कसैको कार्ड खेले भरमा यो पार्टी राजनीतिमा त्यति उम्म लाग्ने कुरो नि होइन। र अध्यक्ष कमरेडले त्यो खेल्न पर्ने अवस्था पनि हो जस्तो मलाई लाग्दैन, होइन, त्यो खेल्न पर्ने अवस्था हो जस्तो पनि लाग्दैन।
अर्को कुरा के छ भने अब झन्डै झन्डै दुई कार्यकाल नै उपराष्ट्रपति बसिसक्दा अलिकति लामो ग्याप पनि भएको छ पासाङजीलाई। अब पासाङजीकै कार्ड खेलेर फेरि वर्षमान र जनार्दन रिसाइजिङ हुने पनि होइन यो पार्टीमा, र उहाँले त्यो खेल्न खोज्नुभयो भन्ने पनि लाग्दैन मलाई।
हजुर,
त्यो भएको हुनाले यो चाहिँ अलिकति राजनीतिमा अड्कलबाजीका र सम्भावनाका कुराहरू चाहिँ मान्छेहरूले अलि बढी गर्छन्। तर के छ भन्दाखेरि उहाँ आफू एक्टिभ पोलिटिक्समा आउन चाहिसके पछाडि त नआउनु, कानुनी हिसाबले आउनु मिल्ने, म आएर भोलिन्टियरली यो आन्दोलनले नै मलाई यहाँ ल्याएको हो, यो आन्दोलनलाई अलिकति अगाडि बढाउन म कन्ट्रिब्युसन गर्छु भनेको कुरालाई काँडै खेल्यो भनेर व्याख्या गर्न अलिकति मिल्दैन होला जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ विद्यार्थी राजनीतिबाट पार्टी राजनीतिमा आउनुभएको व्यक्तित्व। गत माघ 12 गते अखिल क्रान्तिकारीको निर्वाचन सम्पन्न भयो र अखिल क्रान्तिकारीले पहिलोपल्ट त होइन दोस्रोपल्ट मतदानबाट नेतृत्व चयन गर्यो, तर उमेर हद सहित लगाएर योपल्ट दुईचोटि मतदान भएर चाहिँ नै निर्वाचित गर्यो। यतिखेर आफ्नो कार्यभार नेताहरूले सम्हालिरहनु भएको छ, विद्यार्थी नेताहरूले। यो निर्वाचन चाहिँ एउटा माओवादी आन्दोलनको निम्ति कोसे ढुङ्गा जस्तै साबित भयो भनेर केहीले भनी पनि रहेका छन् र चारवटा गुट चाहिँ प्रत्यक्ष रूपमा गुटगत एउटा प्रतिस्पर्धा पनि विद्यार्थी राजनीतिमा भयो। माओवादी आन्दोलनकै माओवादी पार्टीकै कति नेताहरूले भन्छन् कि अब यो गुटगत राजनीति चाहिँ सबै जनवर्गीय सङ्गठनमा जान्छ, पार्टीमा पनि जान्छ। विद्यार्थीको यो पछिल्लो निर्वाचनको सन्देश के हो, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ यहाँ?
अब एउटा त ढिलो गरी भयो हाम्रो निर्वाचन, विद्यार्थीको अधिवेशन चाहिँ उद्घाटन भएको झन्डै 4-5 महिना लगाएर बल्ल बल्ल हामीले चाहिँ एउटा उमेर हदको एउटा इस्युमा मतदान गरे विद्यार्थी साथीहरूले, प्रतिनिधिहरूले, र 32 वर्ष उमेर हदलाई पनि निर्णय गरे।
असोजमा आउनुपर्ने
त्यस पछाडि चाहिँ पदाधिकारीहरूको निर्वाचन भयो, केन्द्रीय समितिको र पदाधिकारीहरूको प्रत्यक्ष इलेक्सनबाट चाहिँ हामीले इलेक्सन गऱ्यौँ। यो त्यो हिसाबले हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि हामीले यो दोस्रो पटकै हो विद्यार्थी सङ्गठनमा यो निर्वाचनको प्रयोग गरेको। अब यसका निर्वाचनको प्रयोगका केही सीमा र कमजोरीहरू पनि देखिए। निर्वाचनको केही सीमा र कमजोरी, किनभने हामीलाई निर्वाचन त नयाँ अभ्यास हो माओवादी आन्दोलनका हिसाबले हेर्दाखेरि।
हो,
त्यो भए हुनाले अब सुरु सुरुमा देखा पर्ने कतिपय कमजोरीहरू त्यो निर्वाचनमा पनि देखा परे र एमङ the student होइन, विद्यार्थी प्रतिनिधिहरूकै बिचमा चुनाव भएको हो। अब हामी कहाँ कस्तो कल्चर छ भने म अलिकति यसलाई समय लिएर क्लियर गर्न चाहन्छु। हामी कहाँ कस्तो कल्चर छ भन्दाखेरि चाहिँ स्वभाव मिल्ने मान्छेहरूको अलि बढी भेटघाट हुन्छ।
हजुर,
तपाईँ चिया खान हिँड्नुभयो भने पनि मानवीय स्वभाव हो, तपाईँसँग मिल्ने साथी कहाँ अलिकति मिलेर गफ मिल्छ भनेदेखि, कुरा मिल्छ भने तपाईँ त्यो साथी कहाँ चिया खान जानुहुन्छ।
मानवीय स्वभाव,
म त्योभन्दा अझ सजिलो उदाहरण दिन्छु तपाईँलाई। तपाईँ पैदल हिँडिराख्नु भएको छ भने पैदल हिँडिराख्दा चिया खाने पसल एउटा हुन्छ, मोटरसाइकल लिएर हिँड्नुभयो भने चिया खाने पसल एउटा हुन्छ, गाडी लिएर हिँड्नुभयो भने चिया खाने पसल एउटै हुन्छ, अर्को हुन्छ क्या, त्यो फेरि फरक हुन्छ।
हजुर,
किनभने गाडी लिएर हिँड्दाखेरि पार्किङ भएको ठाउँ चाहियो चिया खानलाई, अनि त्यहाँ अर्को गाडी लिएर आएकै साथीसँग भेट हुन्छ र त्यहाँ तपाईँको त्यो खालको साथीसँग दोस्ती हुन्छ। तपाईँ मोटरसाइकलमा हिँड्नु भने कम्तीमा यसो साइडमा पार्किङ अलिकति भएको ठाउँ भए पनि चिया खानुहुन्छ, खुट्टाले हिँड्नु भने मनमौजी जहाँ हिँडेर जहाँ पसल भेट्नुभयो त्यहीँ खानुहुन्छ भने जस्तै राजनीतिमा पनि के छ भने हरेक राजनीति भने त एउटा पार्टी सङ्गठन भने त समाजको प्रतिबिम्बन हो।
धेरै खालका मान्छेहरू हुन्छन्,
जसरी समाजमा विभिन्न प्रकारको वर्गहरूको उपस्थिति हुन्छ, पार्टी राजनीतिमा पनि त्यो वर्गहरूको काहीँ न काहीँ रिफ्लेक्सन हुन्छ। त्यही वर्गकै प्रतिनिधि हुन्छन् त म भन्दिनँ, तर के भने त्यो वर्गको रिफ्लेक्सन हुन्छ, पारिवारिक पृष्ठभूमिको रिफ्लेक्सन हुन्छ, मान्छेको सोच्ने तरिकाको रिफ्लेक्सन हुन्छ। यो रिफ्लेक्सनका कारणले चाहिँ पार्टीमा मन मिल्ने साथीहरू अलि बढी भेटघाट हुने, अलि बढी चिया खाने कुरा हुन्छ। त्यसलाई हाम्रो पार्टी, हाम्रो राजनीतिमा चाहिँ कस्तो छ भने यो कम्बल ओढेर घिउ खाने जस्तो चलन छ क्या, भने त्यसरी मान्छे भेट्न पनि नछोड्ने, भेटघाट पनि नछोड्ने। अब फेरि त्यसलाई चाहिँ आफूलाई अलिकति प्रतिकूल गुटको खेती गर्यो, गुट भयो गुट भयो गुट भयो भनेर चाहिँ स्यालो यहाँ गर्ने एउटा चलन पनि छ। र अहिले हो होइन हो बिच त्योभन्दा अनेकै छन् नि, त्योभन्दा अनेक नै छन् हुन्छन् नि।
मन मिल्नेहरूको समूह हो। त्यसो भए यो चारवटा समूह चाहिँ प्रत्यक्ष देखियो, चारवटा समूह बीच मनमिल गर्छ,
अब जस्तो होइन त्योभन्दा अनेक नै हुन्छ।
अरू पनि छन्।
अब यहाँ तपाईँले भन्न खोज्नु फलाना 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 नेताको भनेर भन्नुभयो भने त त्यो एउटा कुरा होला। तपाईँ चाहिँ जिल्ला जिल्लामा पुग्दा यही निर्वाचनमा पनि जस्तो चाहिँ कुनै जिल्लाको कुनै एउटा क्यान्डिडेट होला होइन, कुनै एउटा जिल्लाको क्यान्डिडेट होला, त्यो क्यान्डिडेट जिताउनु त्यो जिल्ला त सबै साथीहरू लागे, अब त्यसलाई गुट भन्ने कि नभन्ने फर इक्जाम्पल होइन।
अनि आजको दिनमा ठ्याक्कै तोकेर भन्दाखेरि माओवादीमा चारवटा गुट देखिएको हो कि होइन विद्यार्थीको निर्वाचनपछि?
होइन आजको दिनमा यस्तो अब यसलाई गुटै चाहिँ म भन्दिनँ होइन, अब होइन विचार समूह पनि होइन क्या, विचार समूहलाई त फरक विचार होइन, विचार समूहलाई फरक विचार फरक आइडियोलोजी चाहियो होइन।
विचार समूह भनौँ न त अलिअलि, विचार पनि केही छैन, विचार समूह पनि छैन।
अब यति चाहिँ मैले तपाईँहरूको मिडिया मार्फत भन्नुपर्छ कि एकैजना उम्मेदवारको पक्षमा सबै नेता केन्द्रित नभएको अवस्था हो होइन। अहिले जसले जित्नुभयो त्यसको पक्षमा एक थरी नेताहरू अलिकति यसले जित्दै हुन्थ्यो भन्ने लाग्नुभयो होइन,
यसको रिफ्लेक्सन सबै जनवर्गीय सङ्गठनमा जान्छ। अब के हुन्छ
जाँदैन, त्यस्तो हुन्न, त्यहाँ अलिक फरक ढङ्गले जाला नि अर्को जनवर्गीय सङ्गठनमा। सबैमा एउटै परिस्थिति त हुँदैन, सबै जनवर्गीय सङ्गठनमा एउटै परिस्थिति त हुँदैन।
होइन, जस्तो उमेर पार्टी अध्यक्षले नै फलानुलाई समर्थन गर्नु, तिनानुलाई गर्नु, तपाईँहरू मिलेर आउनुहोस्, होइन, एकताको सन्देश दिनुहोस् भनेर पटक पटक सबै उम्मेदवारहरूसँग कुराकानी गर्दाखेरि पनि ब्याक नहुनु भनेको एउटा विद्यार्थी नेता, त्यसलाई चाहिँ अब गुटकै रूपमा चाहिँ नेताहरूले च्यापेको छन् भनेर भन्न सकिँदैन।
अर्को कुरा जस्तो म तपाईँलाई अलिकति यसमा होइन, यस्तो ब्याक हुनु भनेर भन्नलाई पनि लजिक चाहियो। पहिलो कुरा किन ब्याक हुने भन्ने कुरा त बुझाउन सक्नु पऱ्यो नि ब्याक हुनेहरूलाई, होइन र? ब्याक होइन होइन, त्यो त अब नसकेर त हो त नि, हामी सबैले, अध्यक्षले मात्र होइन अरू पदाधिकारीले पनि नसकेर त हो त।
अध्यक्षले त्यो सक्नु भएन
त चाहिँ यो कारणले अयोग्य छस्, त्यस कारण ब्याक हो भनेर के बुझाउन सक्नु पऱ्यो। के भने इलेक्सन हामीले त इलेक्सनमा त हामीलाई फेरि टिके त्यो भन्न थाल्यो भने हामीलाई फेरि टिके भन्थ्यो अर्को, त्यो माओवादीमा त चुनावै हुँदैन, सबै टिका लाएर आउने हो भन्ने हुन्थ्यो। त्यसै राम्रो प्रयास हो, ठिकै छैन।
भनेको यो राम्रो प्रयास भएको छ यसपालिबाट
निर्वाचनलाई नराम्रो भन्न मिल्दैन, निर्वाचनलाई स्वच्छ पारदर्शी, त्यसमा पार्टी सत्ताको पार्टीका शक्ति केन्द्रहरूको अथवा पार्टीभित्रका शक्तिहरूको टकरावको परिस्थिति बनाउने कुरा चाहिँ राम्रो होइन। तर इन्डिभिजुअल्ली स्वतन्त्र होइन, त्यो यस्तो छ त्यसमा होइन, त्यसमा जस्तो म तपाईँलाई
होइन, तर टकराव त देखियो नि होइन। अहिले तपाईँ के छ भनेदेखि यसलाई के भन्ने त पार्टीको उच्च जनवादको प्रयोग भयो यहाँ पार्टीमा भन्ने कि अब
होइन, यो जनवादकै प्रयोग हो। निर्वाचन भनेको पार्टीभित्रको जनवादकै प्रयोग हो। निर्वाचनले पार्टीमा त्यस्तो नोक्सान पुर्याएको छैन, विद्यार्थी सङ्गठनको नोक्सानले। चुनावमा गएपछि स्वाभाविक हिसाबले उस्तै प्रतिस्पर्धी एउटा साथी त छुटी नै हाल्छ, छुट्छ नि त। एउटै पदमा तिन चारजना आकाङ्क्षी भएपछि उत्तिकै योग्यतम मध्येको एउटा आउँछ, बाँकी तिन चारवटा चार पाँचवटा त छुटी नै हाल्छन्। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब त्यो छुटेका साथीहरूको व्यवस्थापन गर्ने कुरा पनि अर्को पार्टीको एउटा महत्त्वपूर्ण चाहिँ
सङ्गठनात्मक रूपमा त्यसो भने गुट छ कि छैन, क्लियर एक शब्दमा भन्नुहोस् त, पार्टीमा
सङ्गठनात्मक हिसाबले त्यस्तो शक्तिशाली गुट भनेर पुरै सङ्गठनात्मक तलदेखि माथिसम्म समानान्तर गतिविधि गर्ने गुटहरू छैन हाम्रो पार्टीमा आजको दिनमा छैन।
छैन आजको दिनमा। भनेको यो व्यक्ति केन्द्रित भयो, कसैलाई को मन पर्यो कसैलाई को मन पर्यो त्यो भएर।
त्यो नेचुरलै हो नि। कर्णालीको कुनै उम्मेदवारले मलाई भोट देऊ भन्दाखेरि जनार्दन शर्मा कहाँ कहिले नगए मान्छेले भोट माग्ने हो भने जनार्दनले ल हुन्छ जस्तो त म कर्णालीकै होइन र भन्यो भने भन्नु पऱ्यो। बागमतीको कसैले भन्दा म आफैलाई पनि टच हुन्छ, किनभने म बागमती केन्द्रित राजनीति गरिरहेको छु।
हजुर,
अझ भक्तपुर, बागमती र भक्तपुरको चुज गर्न पऱ्यो भने मैले नै भक्तपुर चुज गर्छु, किनभने आफ्नो जिल्ला सँगै काम गरेर साथी अलि माथि पुगोस्, आफ्नो कार्यकर्ता माथि पुगोस् भन्ने त त्यो नेचुरल्ली कुरा हो।
जनार्दन शर्माले चाहिँ अध्यक्ष प्रचण्डलाई विद्यार्थी निर्वाचनबाट कडा टक्कर दिए। उनले चाहिँ अब कुनै पदाधिकारीले पनि भोज बोलाएका छैनन्, बोलाएर बधाई दिएका छैनन्, तर जनार्दनले चाहिँ तपाईँहरूको हेडक्वाटर म हो भनेर आफू सम्बद्ध आफूसँग नजिक भएका समूहहरूलाई चाहिँ लिएर बधाई दिनुभयो। उहाँले प्रचण्डलाई टक्कर दिनुभएको रूपमा चाहिँ मिडियाहरूले पनि लेखेका छन्, प्रतिक्रियाहरू त्यसरी आएको छ। यसलाई कसरी हेर्ने?
अब यसमा चाहिँ मेरो बुझाइ के छ भन्दाखेरि अब स्वाभाविक हिसाबले उहाँले भोट माग्दै जितेका मान्छेहरू कोही छन् र ल धन्यवाद ज्ञापन गर्न गएर सामान्य फोटो खिच्या भए त्यो नेचुरल कुरा हो। तर मिडियामा आए जस्तै मैले उहाँलाई फोन गरेर पनि सोधेँ, मिडियामा आए जस्तै उहाँले चाहिँ उहाँको भनाइ चाहिँ मैले म हेडक्वाटर हुँ भनेको होइन, भनेको छैन भन्नुहुन्थ्यो। म आफैले फोन गरेर त्यो मिडियामा आएपछि सोधेको पनि थिएँ। र अब हेडक्वाटर उहाँ होइन पनि, हेडक्वाटर हाम्रो आदरणीय अध्यक्ष कमरेडकै नेतृत्व, उहाँ पनि हेडक्वाटरको सदस्य हो, तर जनार्दन आफै हेडक्वाटर चाहिँ होइन, अथवा वर्षमान पनि आफै हेडक्वाटर होइन, उहाँहरू हेडक्वाटरको सदस्य चाहिँ हो।
हजुर,
हाम्रो पार्टीको पदाधिकारीहरू हेडक्वाटर हो, सहितको अध्यक्षको नेतृत्वको टिम हेडक्वाटर हो, अध्यक्षसहित पार्टी पदाधिकारी हेडक्वाटर हो, तर कुनै त्यो हेडक्वाटरको एउटा सदस्य मात्रै हेडक्वाटर त हुँदैन। त्यो भए हुनाले चाहिँ त्यो चाहिँ होइन। यदि उहाँले त्यसो भन्नुभएकै भए त्यो चाहिँ सही विषय होइन, त्यो चाहिँ गलतै हो।
प्रचण्डलाई टक्कर दिनुभएको होइन उहाँले।
टक्कर दिएको होइन भन्ने नै सुने मैले उहाँको एउटा मिडियामा हेर्दाखेरि नि। अब मेरो विचारमा चाहिँ के छ भन्दाखेरि चाहिँ पार्टीहरूमा व्यक्तिहरूले टक्कर दिने भन्ने कुरा अथवा नटक्कर दिने भन्ने कुरासँग चाहिँ विचारसँग जोडेर आउनुपर्छ यो कुरा।
तपाईँको विचारमा चाहिँ
फरक कार्यदिशा, फरक सङ्गठनात्मक विधि, फरक लक्ष्य, फरक रणनीति, फरक कार्यनीतिसहित आउनुभएको भए पो टक्कर हुन्छ त। एउटा विद्यार्थी सङ्गठनको चुनावमा भलै उहाँ कहाँ दुई चार दिन धेरै गएको, दुई चार दिन कम प्रचण्ड कहाँ गएको मान्छेले जित्यो भन्दैमा टक्कर हुने त हुँदैन नि त। त्यो त एज अ विद्यार्थीहरूले को पपुलर छ त्यसलाई भोट दिए।
आजको दिनमा माओवादी केन्द्रले धेरै कम्युनिस्ट पार्टीहरू, खास गरी वामपन्थी विचारधाराका पार्टीहरूसँग चाहिँ एकता गर्ने भनेर विगतदेखि नै निर्णय गरिराखेको हो। आजको दिनसम्म एकता हुन सकेको छैन। खास गरी डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको तत्कालीन नेपाल समाजवादी पार्टी त्यो माओवादी पार्टीसँगै एकता गर्नको लागि भनेर विभाजन भइसकेको छ। महेन्द्र राय यादव र गङ्गा श्रेष्ठहरूले पार्टी विभाजन गरेर एकताको निम्ति दैलोमा आएर बसेको छन् र पनि पार्टी एकता हुन सकेको छैन। किन एकता हुन नसकेको भन्नुहोस् त? आफैले गरेको निर्णयबाट माओवादी पछि हटेको हो, समस्या के छ यसमा?
यसमा चाहिँ होइन माओवादी पार्टीको हामीले अघिल्लो केन्द्रीय समितिको बैठकबाट पनि विचार मिल्ने शक्तिहरूसँग एकता गर्ने भन्ने कुरालाई केन्द्रीय समितिको बैठकबाट निर्णय गरेका छौँ।
हो
कसैलाई नभित्राउने भए हामीले यो निर्णय गर्ने थिएनौँ, पहिलो कुरो। अर्को कुरो के छ भने विचार मिल्ने भनेको मूलत हिजोको माओवादी धारबाटै विभिन्न कालखण्डमा टुटफुट भएका साथीभाइहरूसँगको एकता हाम्रो पहिलो प्राथमिकता हो।
चाहे त्यो महेन्द्रजीले नेतृत्व गर्नुभएको, गङ्गानारायणजीहरूले नेतृत्व गर्नुभएको पार्टी होस्, चाहे विप्लवजीले नेतृत्व गर्नुभएको पार्टी, यो पार्टीसँग चाहिँ के छ भने हाम्रो एकताको प्रायोरिटीको विषय नै हो। हामीले यसलाई प्रायोरिटी पख्नु है।
किन हुन सकेन भन्ने मेरो प्रश्न।
म यसमा केही प्राविधिक विषयहरू पनि छन्। मैले यसो बुझ्दाखेरि चाहिँ जस्तो नामकै विषयहरू पनि छन् कतिपय सन्दर्भमा।
के के छन् ठ्याक्कै भन्नु पर्यो कि?
अस्ति एउटा कार्यक्रममा सन्दर्भ महेन्द्र राय यादवले भन्नुहुन्थ्यो, माओवादीले नाम चेन्ज गरेर एकता भइहाल्थ्यो, नाम चेन्ज गर्ने कुरा अझै नटुङ्गिएको भएको हुनाले म अहिले छुट्टै पार्टी जस्तो छु, चुनाव चिन्ह उहाँहरूकै हो भनेर परिचय दिइरहनु भएको थियो कि महेन्द्र राय यादवले पनि।
हो हो,
त्यस कारण केही विषयहरू छन्, जस्तो पार्टी एकता हिजोको हाम्रो के अभ्यास भयो भन्दाखेरि चाहिँ कतिपय साथीहरूसँग हतारमा एकता गर्ने अनि त्यसपछि फुर्सदमा चाहिँ फेरि पछुताउने जस्तो परिस्थिति बन्यो। एकतामा आउनेहरूले पनि जिम्मेवारी पाएनौँ, हामीलाई सम्मानजनक भूमिका दिएन। माओवादीले भित्राउनु त भित्र आयो, तर चाहिँ के हो भनेदेखि दैलाको ठेलामै राखो भन्ने जस्तो आरोप पनि हामीले खेप्यौँ। भनेपछि त्योभन्दा पहिल्यै बरु अलिकति चाहिँ यो मोर्चाबन्दीमा हामी एउटै मोर्चामा छौँ, समाजवादी मोर्चामै छँदैछौँ होइन, मोर्चामा सँगै छौँ।
होइन, म मोर्चाको विषयमा कुरा गर्छु एकछिनमा।
पार्टी एकतामा आउनुभन्दा अगाडि जस्तो पार्टीको नाम, चुनाव चिन्ह, पार्टीमा प्रवेश गर्ने साथीहरूको चाहिँ व्यवस्थापनको कुरा, त्यो व्यवस्थापन गर्दा यो मूल पार्टीमा रहिरहेका साथीहरूलाई पर्ने प्रभाव, असर, त्यो सबै कुरा हेर्न पर्ने रहेछ। त्यो सबै कुरालाई हेरेर त्यसलाई चाहिँ एउटा सही निष्कर्षमा पुर्याउने जेलसम्मको लिएको एउटा टाइम अप हो जस्तो लाग्छ मलाई। र हामीले उहाँहरूसँग एकतालाई अलिक छिटो गरिदिनुपर्छ। यो एकता प्रक्रिया जो एकता गर्ने भनेर निर्णय गरेर बस्नुभएको छ साथीहरू, पार्टीहरू छन्, तिनीहरूसँग छिटोभन्दा छिटो एकता गर्ने नै माओवादीको लक्ष्य लिएको छ। र यसमा केही प्राविधिक छलफलहरू, केही विषयहरू बाँकी रहेका कारणले पनि नटुङ्गिएको होला जस्तो लाग्छ मलाई।
होइन, जस्तो मैले भने यही विषय त छँदैछ कि उता पार्टीले निर्णय गरिसकेको छ, यता पनि सैद्धान्तिक रूपमा तपाईँहरूले निर्णय गरिसक्नु भएको छ। केन्द्रीय कमिटीको अस्ति 21देखि चाहिँ 23 गतेसम्म चलेको बैठकले पनि त्यो के हो भनेदेखि एउटा वार्ता समिति बनाउने अथवा छलफल गर्ने भन्ने खालको कुरो त्यहाँ पनि उठेको थियो, होइन त? वार्ता समिति बनाउने, छलफल गर्ने नमिल्ने कुरो त केही पनि छैन नि, तर त्यो गर्नको पनि माओवादीले उदासीनता देखाइरहेछ नि। सङ्गठन त वृद्धि नै हुन्छ होइन र एकता गर्दाखेरि?
ठिक हो, मैले भनिहालेँ, हाम्रो पार्टीको अहिलेको मूल नीति भनेको माओवादी धारसँग हिजो कुनै न कुनै रूपमा आबद्ध भएका साथीहरूलाई एकसँगको एकतालाई पहिलो प्राथमिकता दिने कुरा हो। यसले हामीलाई साङ्गठनिक रूपमा पनि वृद्धि गर्छ र आम जनतामा पनि के थियो भन्दाखेरि माओवादी विभाजन भयो, टुटफुट भयो, त्यसकारण माओवादी कमजोर भयो भन्ने मनोविज्ञानलाई यसले चिर्छ। त्यसकारण माओवादी धारबाट अलग भएका राजनीतिक पार्टीहरूसँग, सङ्घ संस्थाहरूसँग एकता गर्ने कुरालाई हामीले पहिलो प्राथमिकतामा राखेकै छौँ। तर यहाँ अब तपाईँले भने जस्तो हामी ठ्याक्कै उदासीन भएको होइन। भर्खरै हाम्रो केन्द्रीय समितिको बैठक सकियो, आन्तरिक रूपमा कार्यविभाजनको निम्ति हामी धेरैवटा चाहिँ फेरि पदाधिकारीहरूको बैठक भयो। अहिले फेरि हाम्रो अघिल्लो केन्द्रीय समितिले गरेको निर्णयकै अनुसार पनि, पदाधिकारीको निर्णय अनुसार पनि पालिका अधिवेशनहरू र खबरदारी सभाको कार्यक्रममा चाहिँ नेतृत्वको मूल टिम व्यस्त छ होइन। धेरैवटा कार्यक्रममा मूल नेतृत्वलाई बोलाइदिने अनि मूल नेतृत्व त्यतातिर चाहिँ व्यस्त हुनुपर्ने, अब सबैतिर मूल नेतृत्वको चाहना हुने अनि मूल नेतृत्वलाई सबैभन्दा धेरै कार्यकर्ताले माग गर्ने अनि त्यस पछाडि स्वयं अध्यक्षकै माग सबैतिर हुने र उहाँ चाहिँ देश दौडामा निस्किनु पर्ने परिस्थितिले गर्दाखेरि चाहिँ अलिकति यो छलफल, अन्तर्क्रिया, जो एकता प्रक्रियामा आउने साथीभाइहरू हुनुहुन्छ, सङ्गठनहरू छन्, तिनीहरूसँगको एकता चाहिँ अलिक ओझेलमा परेको हो कि भन्ने जस्तो क्वेसन गर्ने ठाउँ त हो।
हजुर,
तर तपाईँले भने जस्तै हामीले बेवास्तै गरेको आरोप चाहिँ सत्य होइन।
सङ्गठनात्मक व्यवस्थापन चाहिँ माओवादीको चुनौती बन्छ भनेरै अध्यक्ष नै खास गरी पार्टीभित्रकै नेताहरूले चाहिँ क्याउ क्याउ गरिराखेको स्थिति छ। फेरि अरूलाई भित्राउँदाखेरि सङ्गठनात्मक अस्तव्यस्तता सिर्जना हुन्छ, बरु यसो मोर्चा सोर्चा भन्ने हुँदैछ हुँदैछ भनेर अल्मल्याइराख्ने त्यो नीतितिर लाग्नु भएको हो।
होइन होइन
हुँदैछ भन्ने मोर्चा बनाउने, समाजवादी मोर्चा, विपक्षी मोर्चा होइन,
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। अब तपाईँले एकदम गम्भीरै प्रश्न उठाउनु भयो होइन, एकदम जनरलाइज पनि गरिदिनु भयो फेरि त्यो प्रश्नलाई। तर प्रश्न के छ भन्दाखेरि सङ्गठनात्मक व्यवस्थापन चाहिँ आजको दिनमा समग्र कम्युनिस्ट आन्दोलनकै समस्या हो क्या।
माओवादीमा अझ बढी।
हामीले होइन माओवादीमा होइन, सबैमा, तपाईँ एमालेमै कुरा गर्नु न, ओलीजीका विरुद्ध बोलेका मान्छेले बिचरा स्पष्टीकरण लिएका छन्, यत्रो वर्ष एमालेमा दुःख पसिना बगाए, चप्पल फटाए, एउटा सर्कुलरको भरमा पार्टीबाट निष्कासन हुनु परेको छ।
हजुर
हाम्रोभन्दा त भद्रगोल त झन् एमालेमै रहेछ नि त। मैले तपाईँलाई अलिकति समय लिएर यसलाई क्लियर गरिदिउँ।
हजुर
अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन हेर्दाखेरि पनि के थियो भने एउटा सन्दर्भमा रुसी कम्युनिस्ट आन्दोलनमा चाहिँ स्टालिन र ट्रट्स्कीको विवाद भयो अनि 17देखि 22सम्म जो गृहयुद्धको अवधिमा सबैभन्दा बढी हिंसाको वकालत गर्ने नेता चाहिँ ट्रट्स्की रहेछन् क्या।
हजुर
तोत्रोस्की पनि भन्छन् रसियनहरू, टाटस्की भन्छन् नेपालीमा, अलि नेपालीकरण गर्दा। अब टाटस्कीले त्यति बेला सबभन्दा बढी हिंसाको वकालत गरे अनि जब चाहिँ स्टालिनसँगको अन्तरसङ्घर्ष भयो, उनी आफै पार्टीभित्रको हिंसामा पर्न थाले अनि उनले शान्तिको वकालत गर्न थाले होइन। अब हामीले हिजो सोभियत सङ्घमा अभ्यास गरेको कम्युनिस्टको सङ्गठनात्मक सिद्धान्त, जो लेनिनवादी सङ्गठनात्मक सिद्धान्त आज पनि संसारभरिका कम्युनिस्टहरूले अप्नाइराखेका छौँ, त्यो मूल रूपमा ठिक छ, मूल रूपमा ठिक छ। तर त्यसको क्वेसन राइट चाहिँ होइन है, त्यो आम सार्वभौम चाहिँ होइन रहेछ भन्ने कुरा देखियो कि हामीले पनि त्यसका केही चरित्रहरू छोड्दै गयौँ।
जस्तो निर्वाचनबाट कमिटी निर्वाचित गर्दाखेरि त लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको हुबहु स्वरूप त लागू हुँदैन अब त्यहाँ, होइन? अब त त्यहाँ लागू हुँदैन।
हजुर,
एउटा खालको ठाउँमा त्यहाँ हामी पनि आइपुग्यौँ। एमालेहरूले त यो निर्वाचनको अभ्यास गरेको धेरै लामो समय भइसक्यो, होइन? अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ होइन, त्यो सबै कम्युनिस्ट
भने सङ्गठनात्मक रूपमा आज समस्या छ, त्यो बेहोर्न नचाहेको हो माओवादीले, ठ्याक्कै भन्नु पर्यो क्या।
होइन, बेहोर्न नचाहेको होइन, यसको समाधान खोज्न लागेको हो क्या माओवादीले, बेहोर्न नचाहेको होइन, होइन?
कति समय लाग्छ समाधान खोज्न?
समाधान म अलिकति क्लियर गर्छु अहिलेकै प्रसङ्गमा। अब यो चिनियाहरूले के गर्यो भने मेरिटोक्रेसीवाला फर्मुला अपनाएर रसियनहरूले, होइन, योग्यतम मध्येको योग्यतमलाई छान्ने र त्यसलाई चाहिँ कमिटीमा पदोन्नति गर्दै जाने अपनाए। हामीले नि अलि अगाडिसम्म मूलत त्यही सङ्गठनात्मक मेरिटोक्रेसीलाई नै फलोअप गऱ्यौँ भनेर लाग्यौँ। हामीले अपनाएको मेरिटोक्रेसीको बारेमा पनि क्वेसन आयो। हामीले सही मेरिटोक्रेसी अपनाएनौँ, एकदम नजिकका चाकडीबाजहरूलाई मात्र टिका लगायो तिमीहरूले भन्ने आरोप आयो हामीलाई।
हजुर,
त्यो भइसके पछाडि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ अब अहिले निर्वाचनको एउटा प्रक्रिया गइरहेछौँ। यसका पनि फेरि प्रारम्भिक चरणमै केही विकृतिहरू त देखा परे, होइन? प्रारम्भिक चरणका केही विकृति देखा परे, अनावश्यक इन्ट्रेस्टहरूको कन्फ्लिक्ट हुने अवस्था पनि देखा पर्यो। यो त एउटा खालको स्थिति त देखा पर्यो। त्यो भएको हुनाले अहिले के छ भन्दाखेरि उहाँहरूसँगको एकताको प्रक्रिया मात्र होइन, सङ्गठनात्मक व्यवस्थापनको हामीले नयाँ विधि ननिकाल्ने हो भने गाह्रो हुँदो रहेछ। त्यही सोभियत सङ्घमा त्यत्रो जनमुक्ति सेनाको कमान्डर भएर गृहयुद्ध अन्त गरेर टाटस्कीहरू बाहिरिनु पर्ने लेनिनवादी सङ्गठनात्मक सिद्धान्त ठिक कि बेठिक, होइन? अब हामीले अलिकति नयाँ सङ्गठनात्मक विधिको पनि विकास गर्नुपर्ने छ, तर यही कारणले गर्दाखेरि नै एकता रोकिया चाहिँ होइन।
भनेको त्यो समय चाहिँ मैले खास गरी विप्लवसँग पनि एकताको कुरा छ। मैले पहिले चाहिँ यो नेसपाको कुरो किन उठाएको भने उहाँहरू त तपाईँहरूकै पार्टीको चुनाव चिन्ह लिएर निर्वाचनमा सामेल भएर संसदीय दलको चाहिँ नै नेता हो, के अरे होइन मान्नु भएको छ हो।
उहाँहरूसँग छिटै एकता हुन्छ। प्रचण्डै मानेर हिँड्नु भएको छ महेन्द्रजी, अब यता शालिग्राम जमघटालाई मानेर हिँड्नु भएको छ गङ्गानारायणजी।
अनि आफ्नै पार्टीको सांसदलाई आफ्नो पार्टीमा ल आओ है भनेर चाहिँ बोलाउनको लागि पनि किन यत्रो चाहिँ ढिलाइ भनेर मैले उठाएँ क्या कुरो।
ठिक छ, यो तपाईँले उठाएको कुरा जायज छ। उहाँहरूसँग छिटै एकता हुन्छ, छिट्टै नै एकता गर्ने, यो चाहिँ चाँडोभन्दा चाँडो एकता गर्ने पहल भइराखेकै छ।
विप्लवसँगको त माओवादी उदासीन बनौ भनेर उहाँहरू अब आफ्नै तरिकाले लाग्ने भनेर उहाँले केन्द्रीय कमिटीको बैठकबाटै निर्णय गर्नुभयो होइन त।
माओवादी उदासीन छैन हौ, माओवादी उदासीन छैन। त एकता प्रक्रियाका केही जटिलताहरूलाई हामीले मिलाउन नसक्दाखेरि पनि धेरै जटिलताहरू आउँछन् र त्यो जटिलताहरूलाई पूर्व व्यवस्थापनका निम्ति केही वामो, केही समय, केही छलफलहरू भएका हुन् र त्यसले गर्दा अलिकति ढिला जस्तो देखिएको हो, तर एकता चाहिँ छिटो गर्ने माओवादीको मूल मनसाय छ।
भनेको मूल रूपमा सैद्धान्तिक, वैचारिक र सङ्गठनात्मक रूपमा टुङ्गेपछि मात्रै अब जोसुकै व्यक्ति होस् अथवा समूह होस् उनीहरूसँग एकता हुन्छ। यो कुरा माओवादीको मूल अहिले चाहिँ नै दृष्टि होइन त यसमा।
हो, सङ्गठनात्मक रूपमा विचार राजनीतिका हिसाबले त अब मूलत एक ठाउँमा हुनु पर्यो। पहिलो कुरा विचार राजनीतिको हिसाबले एक ठाउँमा हुनु पर्यो, कार्यदिशाको रूपमा एक ठाउँमा हुनु पर्यो। त्यस पछाडि के भने सङ्गठन व्यवस्थापनका हिसाबले पनि चाहिँ सही खालको एउटा अन्डरस्ट्यान्डिङ हुनु पर्यो, जुन अन्डरस्ट्यान्डिङ चाहिँ एकतामा आउने साथीहरूलाई पनि आफूलाई अन्याय भएको फिल नहोस्, यता मूल पार्टी भनेर जुन अथवा बसेकाहरूलाई पनि चाहिँ फेरि एकतामा आउनेले मात्र चाहिँ भूमिका पाउने, मूल ठामो कुरेर बस्नेहरू चाहिँ सधैँ भिक्टिम हुने भन्ने जस्तो जुन हिजोको हाम्रो कतिपय अभ्यासहरूले त्यो खालको स्थिति बन्यो, त्यो स्थिति पनि नहुने गरी दुइटैले दुइटैलाई हार्दिकतापूर्ण ढङ्गले बोकेर हिँड्ने स्थिति बनाएर एकता गर्छौँ हामी।
भनेको त्यो स्थिति बनिसकेको छैन अहिले।
बन्ने क्रममा छ, बन्छ।
अर्को कुरो के छ भने जस्तो आफ्नो मान्छेलाई चाहिँ आफ्नो हुनुको एउटा अनुभूति दिलाऊ, नत्र समयले चाहिँ तिमीलाई ऊभन्दा के अरे ऊ बिना नै बाँच्न तिमी बिना नै उसलाई चाहिँ बाँच्न सिकाउँछ भन्ने एउटा चाहिँ सामाजिक सञ्जालमा देखेको थिएँ मैले।
ठिक हो,
त्यस्तै अब समय गुज्रिसके पछाडि फेरि तपाईँहरूको सबै मिलाएर गरौँला भन्दाखेरि आफ्नै पार्टीका सांसदहरू पनि अन्त लाग्ने, एकता नहुने, कुनै पनि मोर्चा नबन्ने जस्तो परिस्थिति पनि सिर्जना हुन सक्नेमा सचेत छ कि छैन माओवादी?
एकदम बिल्कुल छ, बिल्कुल छ। तपाईँले सही कुरा भन्नुभयो। धेरै लामो समय लिने एकता प्रक्रियालाई धेरै डिरेल गर्ने पक्षमा माओवादी केन्द्र छैन।
समाजवादी मोर्चाको अघि पनि कुरा उठाउनु भयो यहाँले, मोर्चै मोर्चा माओवादीको पहिलेदेखि नै मोर्चा बनाउँदै आएको हो माओवादीले। सत्ता बाहिर भएपछि झन् मोर्चा बनाउने, अहिले विपक्षी दलको मोर्चा बनाउने वामअप भइराखेको छ होइन त। समाजवादी मोर्चा त तपाईँहरूको छँदै नै छ। समाजवादी मोर्चाले कुनै प्रभावकारी काम गर्न सकेन भन्ने छ हो कि के हो?
अब यसमा यस्तो भयो, बिचमा चाहिँ कस्तो भने सरकारमा हुँदा उपेन्द्रजीको पार्टी चाहिँ अब परिस्थितिवश फुट्यो। त्यो भइसकेपछि उहाँहरूले अलिकति समाजवादी मोर्चामा अरुचि राख्ने एउटा स्वाभाविक कुरा पनि थियो।
स्वाभाविक प्रश्न पनि थियो र स्वाभाविक एउटा चाहिँ जिज्ञासा जस्तो एउटा स्वाभाविक खालको अविश्वास पनि पैदा भयो समाजवादी मोर्चाभित्रै। हामी मोर्चामै हुने अनि त्यसपछि हाम्रै नेतृत्वको सरकार हुँदाखेरि चाहिँ उहाँहरूको पार्टी फुट्ने कुरालाई मोर्चाभित्रकै घटकले चाहिँ अलिक राम्रो मान्नु भएन। त्यो उहाँहरूले मानेको अर्थमा त्यसलाई फेरि धेरै अन्य अर्थले हामीले व्याख्या गर्नु जरुरी छैन। त्यो एउटा खालको परिस्थिति, एउटा खालको परिबन्धमा त्यो खालको भयो। यद्यपि त्यसमा हाम्रो पार्टीको कुनै भूमिका छैन, हाम्रो नेतृत्वको पनि कुनै भूमिका छैन, तर के हो भने त्यो स्याल कराउनु र कुखुरा हराउनु एकैचोटि परे जस्तो भयो त्यसमा। त्यसले गर्दाखेरि बिचमा अलिकति समाजवादी मोर्चामा चाहिँ अलिकति खटपट जस्तो देखियो। अझै पनि त्यो खटपट पुरै सकिसकेको छैन। र समाजवादी मोर्चा चाहिँ हाम्रो कुनै रणनैतिक दाउपेच हो भन्ने जसरी व्याख्या भइरहेको छैन अहिले। माओवादीले समाजवादी आफू कमजोर हुने बित्तिकै मोर्चाबन्दी गरिहाल्छ होइन होइन हो
हो, 80 सिट पुर्याउनको लागि मात्रै हामी चाहिँ एक ठाउँमा छौँ, भोलि सत्ताको फेरबदल हुन बित्तिकै 80 सिट चाहिँ मसँग छ है भनेर प्रचण्डले देखाउनको लागि गरे भन्ने आरोप छ।
भन्ने खालको आरोप चाहिँ हाम्रा विपक्षी साथीहरूले लगाइरहेका छन्। यो आरोपमा सत्यता छैन। पहिलो कुरा चाहिँ के भने माओवादीले त हामीले त अस्तिको आठौँ महाधिवेशनबाट पनि त अब समाजवादतिर जाने भनेको, हामीले चुनवाङ बैठकबाटै पनि यो गणतन्त्र चाहिँ बुर्जुवाहरूले बुर्जुवा गणतन्त्र बनाउन खोज्छन्, हामीले यसलाई जनवादी समाजवादी गणतन्त्रमा लाने हो भन्ने हाम्रो त घोषितै छ त यो कुरा त। हामीले त गणतन्त्र आउनुभन्दा अगाडिको केन्द्रीय समितिको बैठक अथवा हामी शान्ति प्रक्रिया आउनुभन्दा अगाडिको चुनाव बैठक पनि भनेका छौँ। अब हामी काठमाडौँ जान्छौँ, काठमाडौँ गएर गणतन्त्र ल्याउँछौँ, त्यो गणतन्त्र चाहिँ बुर्जुवाहरूले यसलाई चाहिँ बुर्जुवा गणतन्त्र बनाउन खोज्छन्, हामी यसलाई चाहिँ जनवादी समाजवादी गणतन्त्रतिर लान्छौँ। हामी त क्लियरै छौँ, अहिलेदेखि होइन हिजोदेखि चाहिँ होइन त्यो भएको न यस होइन व्यवहारिक होइन होइन व्यवहारिक हिसाबले पनि के हो भने त्यसको निम्ति त के हो भने हामी एक्लै मात्र समाजवादमा जाने कुरा हाम्रो आजको शक्ति सन्तुलनले त त्यो त्यति अनुकूल भएन।
होइन, किन होइन, ठिक छ, वैचारिक सैद्धान्तिक कुरा एक ठाउँमा, व्यवहारिक रूपमा यसले चाहिँ केही काम देखाउन सकेन भन्ने छ क्या।
त्यस पछाडि हामीले त के भने एजेन्डा मिल्ने साथीहरूलाई चाहिँ ल हिँडौँ है साथी समाजवादतिर भन्दाखेरि बनाए मोर्चा न हो यो, ल है साथी हो समाजवादतिर जाने साथीहरू एकैतिर मिसिएर हिँडौँ, हाम्रो बाटो यता समाजवादतिर हो भन्यौँ, हामीसँग विचार मिल्ने त्यो समाजवादतिर अब मुलुकलाई लानुपर्छ भन्ने कुरामा मिल्छ होइन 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 ठिक छ,
बेला बेला बैठक गरौँ, तपाईँले अघि भने जस्तै मन मिल्ने साथीहरू हौँ हामी, चिया खाउँ, चिया खानको लागि बेला बेला भेट गर्नको लागि बनेको मोर्चा
होइन होइन त्यो होइन, त्यसले त देशव्यापी रूपमा अघिल्लोचोटि चाहिँ उ गर्यो, के अरे देशभरि सबै सहरहरूमा चाहिँ कार्यक्रमहरू अन्तर्क्रियाहरू गर्यो। अहिले पनि चाहिँ अब अस्ति भर्खर पनि एउटा कार्यक्रम गरिसकेको छ समाजवादी मोर्चाले होइन होइन।
हो, 77 जिल्लामा फेरि बनाउने पनि भनेको छ।
अब फेरि एउटा चाहिँ आमसभा, फेरि हामी काठमाडौँ केन्द्रित एउटा आमसभा गर्दैछौँ होइन, मोर्चाकै तर्फबाट छ नि, किन नहुनु।
भने यसको आवश्यकता औचित्य छ है।
अब हामी एउटा कुरा यहाँ हामी क्लियर हुनुपर्छ क्या, हामी क्लियर हुनुपर्ने सैद्धान्तिक बाटो कहाँनिर छ
भने एउटा कुरो म तपाईँलाई यहाँ रोक्न चाहन्छु, किनभने समाजवादी मोर्चा ठिक छ, समाजवाद ल्याउने 100, 200, 1000 कति हजार वर्षपछि आउला, त्यो सैद्धान्तिक वैचारिक रोडम्याप बनाउँदै जाने, भेट्दै गर्ने, चिया खाँदै गर्ने, बैठक गर्दै गर्ने, त्यो अलग कुरा हो क्या। आजको दिनमा, भोलिको दिनमा, पर्सिको दिनमा अथवा केही एउटा चाहिँ टाइम फ्रेमभित्र चाहिँ यसले यो काम गरौँ है भनेर देखाउने कुरो केही त जनतालाई दिनुपर्छ होला नि। राजनीतिक दलको काम तत्कालीन कार्यभार पनि त केही होला नि होइन। यो मोर्चाले तत्काल जनतालाई दिने चाहिँ के हो भने मैले
हो। त पहिलो कुरा तपाईँलाई म यहाँ करेक्सन गर्छु, समाजवाद 1000 वर्ष, 2000 वर्ष, 1000 वर्ष, 100 वर्ष, 50 वर्षको कुरो होइन, अबको 5-10 वर्षकै कुरो हो पहिलो कुरा है।
5-10 वर्षमै आउँछ,
होइन आउँछ होइन, आज रात होइन, आज राति सुतेर भोलि बिहान उठ्दा समाजवाद आउने होइन।
ल्याउँछौँ।
पहिलो कुरा हामी यहाँ क्लियर हुनुपर्छ कि समाजवादको बारेमा हाम्रो सोसाइटीमा ठुलो भ्रम छ।
हो
समाजवाद भनेको क्रमशः काम गर्दै गएर आउने हो होइन।
हो
समाजवाद भने त समाजको विभेद हटाउने हो नि पहिलो कुरा त होइन।
हो।
समाजमा विभेद हटाउने हो, समाजमा आधारभूत स्तरको समानता स्थापना गर्ने हो, त्यसको निम्ति समाजमा समताका कार्यक्रमहरू दिनुपर्छ होइन। जस्तो हाम्रो संविधानमा, हाम्रा साथीहरूको रगतले लेखिएको संविधानमा हामीले के लेखेका छौँ, शिक्षा, स्वास्थ्य, रोजगार, खाद्य सम्प्रभुता र आवास चाहिँ मौलिक अधिकार भनेर लेखेका छौँ। त्यो कुरो कार्यान्वयन गराउनु पनि समाजवादको काम हो। समाजवाद चाहिँ होइन त होइन, मोर्चाको तत्कालीन कार्यभार के हो भनेदेखि यो सरकारले गरेका व्यथिति, विकृति, भ्रष्टाचारका विरुद्ध जनतालाई खबरदारी गर्ने हो पहिलो कुरा।
तत्कालीन कार्यभार के अब तपाईँहरूको मोर्चाको तत्कालीन कार्यभार के,
किनभने समाजवाद चाहिँ भ्रष्टाचारको डङ्गुरभित्र समाजवादको फुल फुल्दैन पहिलो कुरा। दोस्रो कुरा के हो भने अघिल्लो सरकारले सुरु गरेको, जो हामीले नेतृत्वमा भएको सरकारले सुरु गरेको सुशासनको यात्रालाई अगाडि बढाउने कुरा, समाजवाद निर्माण गर्ने कुराको त चरणबद्ध कार्यक्रमले आउने कुरा है। म फेरि पनि यहीँ जोडेर चरणबद्ध ढङ्गले आउने कुरा हो त्यो। जस्तो हामीले के गर्यौँ, पहिलोचोटिको हाम्रो अध्यक्ष कमरेडकै सरकारको नेतृत्वको सरकारले के गर्यो, केही थरी केही थाना औषधिहरू निःशुल्क वितरण गर्यो। दोस्रोचोटि प्रधानमन्त्री हुँदा स्वास्थ्य बिमा सुरु गर्यो। अहिले तेस्रोचोटि प्रधानमन्त्री हुँदाखेरि चाहिँ काठमाडौँको वीर हस्पिटल, टिचिङ हस्पिटल लगायतको अस्पतालको बेड निःशुल्क गर्यो। अब फेरि हामी सरकारमा पुग्यौँ भने कम्तीमा सरकारी केही प्रतिनिधिमूलक अस्पतालहरू निःशुल्क गर्दै जान्छौँ हामी। निःशुल्क स्वास्थ्य भएपछि नै समाजवादको आधार बन्छ, निःशुल्क शिक्षा भएपछि नै समाजवादको आधार बन्छ होइन।
त्यो तयार गर्दै हुनुहुन्छ तपाईँहरू?
होइन हो, त्यसको आधार तयार गर्नको निम्ति के छ भन्दा हामीलाई चाहिँ हाम्रो मात्र एकल तागतले नपुग्ने भएको हुनाले हामीले यो एजेन्डामा, शिक्षा निःशुल्क गर्ने एजेन्डामा, स्वास्थ्य निःशुल्क गर्ने एजेन्डामा का हिसाबले, लोक कल्याणकारी राज्य स्थापना गर्ने कुराका हिसाबले, यो देशका वर्ग, जाति, क्षेत्र, लिङ्ग र सांस्कृतिक हिसाबले उत्पीडनमा परेका जनतालाई अधिकार दिने एजेन्डाका हिसाबले त्यो समाजवादको कामै हो क्या त्यो हामीले गर्ने काम।
अब आधार तयार गर्दै हुनुहुन्छ? विपक्षी मोर्चालाई पनि बलियो बनाएर लाने हो कि के हो?
कि अस्ति अध्यादेशको विरोध गर्न मात्रै दुई तिनवटा बैठक बस्यो, विज्ञप्ति निकालियो, माओवादीको के हो यसमा?
होइन, यसमा यस्तो छ होइन, विपक्षी मोर्चा यस्तो हो, विपक्षी अब सत्तारूढहरूको एउटा मोर्चा भइसकेपछि बाँकी रहेको विपक्षीहरूको त स्वतः मोर्चा हुने भइगयो होइन।
तर एकताबद्ध भएर हिँड्न सकेका छैन।
होइन होइन, अब त्यो एकताबद्ध हिँड्नलाई चाहिँ के हुन्छ भने मोर्चा भनेको चाहिँ टोटल एकताबद्ध हुने होइन क्या। मोर्चा भन्ने चिजै के भने एजेन्डामा एक ठाउँमा उभिने हो। जस्तो मानिलिउँ अहिले अध्यादेश ल्याउनु भयो, अध्यादेश बेठिक छ, अध्यादेश बेठिक छ भन्ने कुराको हजार तर्क छन्। अब हिजो चाहिँ के छ भन्दाखेरि गिरिबन्दीको त्यत्रो कुरा उठ्यो, अब आवास बनाएर टुक्रा घडेरी बनाएर बेच्न मिल्ने भनेर अध्यादेश ल्याइदिनु भएको छ उहाँहरूले, यसको त विरोध गर्नु पऱ्यो नि त यसको त।
हजुर,
त्यो भएर यस्ता खालका चाहिँ अध्यादेशहरू मार्फत चाहिँ आएका कुराहरू चाहिँ जस्तो 20% भन्दा चाहिँ बढी नाफा लिन पाइँदैन व्यापारीले भन्ने कुरा थियो मार्जिन एमआरपीमा लिँदाखेरि। अब अहिले त त्योभन्दा बढीले कालाबजारी हुन्छ भन्ने थियो, अब कालाबजारी भन्ने शब्दै नहुने भयो अब हाम्रो शब्दकोशमा अहिलेको अध्यादेशले त होइन।
भनेको अब इस्युमा
अब यस्ता होइन, मोर्चाबन्दी भनेको इस्युमा हुने कुरा हो, एउटा लुज मोर्चा हो, त्यो विपक्षी मोर्चा भनेको एउटा लुज मोर्चा हो। अर्को मोर्चा अलिक परसम्म जाने मोर्चा हुन्छ, जस्तो काङ्ग्रेस एमाले माओवादीको नि सात दल र माओवादीको एउटा मोर्चा बनेको थियो नि त राजतन्त्र फ्याल्ने बेलासम्म, फ्यालियो त्यो मोर्चाको औचित्य सकियो, आफू कम्पिटिसन गर्न थालियो, कुरा क्लियर छ होइन। अब यो समाजवादी मोर्चाको चाहिँ के भने अलिक बढी चाहिँ टार्गेट अलिक परसम्मको छ, चाहिँ इस्यु आउँदाखेरि चाहिँ त्यसमा समान धारणा भयो भने समान ढङ्गले प्रतिकार गरौँ भन्ने हो।
छ र विपक्षी मोर्चाको चाहिँ अब इस्यु आयो भने फेरि एक ठाउँमा हुन्छ।
त्यस कारण त्यो पार्टी जस्तो इन्ट्याक्ट हुने हुँदैन मोर्चा चाहिँ
हामी कार्यक्रमको अन्त्यमा छौँ। माओवादी पार्टी चाहिँ सैद्धान्तिक वैचारिक रूपमा चाहिँ स्खलित भइराखेको छ भन्छन् नेता कार्यकर्ताहरूले। अहिले त्यस्तो वैचारिक सैद्धान्तिक प्रशिक्षण नेताको तहमा त परै छोडिदिउँ, कार्यकर्ताको तहमा पनि माओवादीले गर्न छोडेको छ। माओवादीले अहिले विचारलाई चाहिँ प्राथमिकता दिन छोडेको हो। म जिस्टमा उत्तर चाहन्छु यसको।
होइन। होइन, एकदम एउटै शब्दमा भन्दा माओवादी वैचारिक रूपमा स्खलन भएको पनि होइन। माओवादीका केही कार्यशैलीगत विषयमा चाहिँ काङ्ग्रेस एमाले जस्तै जस्तै हुन खोज्यो भन्ने प्रश्न उठ्ने ठाउँमा चाहिँ केही प्रश्नहरू हाम्रा कार्यशैलीमा उठेका हुन्, त्यसलाई हामीले करेक्सन गर्न जरुरी छ। माओवादी विचारमा स्खलित छैन, माओवादी विचारमा स्पष्ट छ। माओवादी जति विचारमा स्पष्ट पार्टी यो देशमा अर्को कोही छैन। माओवादी यो गणतन्त्रलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिकताको जुन राजनीतिक युग हामीले सुरु गऱ्यौँ, यो युगलाई अब समाजवादी युगतिर लिएर जाने कुरामा आफ्नो सम्पूर्ण पार्टीको तागत, शक्ति, सामर्थ्य, विचार, दृष्टिकोण र योजना त्यतातिर लान चाहन्छ। र अन्तर्क्रियाहरू, प्रशिक्षणहरू चाहिँ अस्ति भर्खर केन्द्रीय समिति बैठकबाट पनि हामीले कम्तीमा पार्टी सदस्य लिने मान्छेहरूले पार्टीको एउटा आधारभूत तहको स्कुलिङको चाहिँ पुरा गर्नुपर्छ भनेर त्यसलाई निर्णय नै गरेर हामीले पारित गरेका छौँ।
छलफल, बहस, अन्तर्क्रियाहरू, प्रशिक्षण चाहिँ देखिँदैन नि।
त्यस कारण हामीले आधारभूत ढङ्गले तपाईँले भने जस्तो अब केही प्रश्नहरू त छन् हाम्रो कार्यशैलीका हिसाबले, तर आधारभूत रूपमै हाम्रो पार्टी स्खलित भयो भन्ने कुरा चाहिँ बेठिक
अर्को पनि एउटा माओवादीलाई के आरोप छ र के आशंकाहरू उब्जेको छ भनेदेखि कार्यकर्ताको तहमा होस् अथवा जनताको तहमा होस्, अध्यक्ष चाहिँ असाध्यै सक्रिय तपाईँहरूको पार्टी अध्यक्ष, अरू नेताहरू चाहिँ निष्क्रिय जस्तो होइन। त्यो चाहिँ के हो? अध्यक्षलाई 75 जिल्ला 77 जिल्लाबाट चाहिँ नि माग भएको कारणले उहाँलाई भ्याइ नभ्याइ भएको हो कि, अथवा नेताहरूले उचित जिम्मेवारी नपाएको हो कि? अध्यक्ष प्रचण्ड बराबर प्रशिक्षण त तपाईँले पनि दिनुहुन्छ जस्तो लाग्छ हामीलाई, वैचारिक नेता हुनुहुन्छ, 7-8 वटा किताब लेखिसक्नुभयो। राइट म्यान राइट प्लेसमा भने जस्तै अथवा चाहिँ यो चाहिँ कार्यविभाजन गर्नमा चाहिँ माओवादी चाहिँ चुकिराखेको हो।
हो। राइट म्यान राइट प्लेस गर्ने, अलिकति कार्यविभाजन अलि व्यवस्थित गर्ने कुरामा काहीँ न काहीँ हाम्रा अलिअलि कमजोरी छन्, यो कुरामा तपाईँलाई स्वीकार्न अप्ठ्यारो लाग्दैन। जहाँसम्म अध्यक्ष चाहिँ अब आफै एकदम गतिशील डाइनामिक लिडर हो, वास्तवमा हामीले त्यत्तिको डाइनामिक लिडर पाउन हाम्रो पार्टीको लागि एउटा सौभाग्यको कुरा पनि, अब भाग्य भन्दा फेरि अर्को अर्थ नलागोस्, हाम्रो लागि एउटा गौरवकै कुरा हो, हाम्रो चाहिँ एउटा गौरव हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिकताको राजनीतिक युग सुरु गर्ने नायकै हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ, त्यो हिसाबले हामीलाई त्यो गर्वको कुरा हो। तर अब जहाँ जसको माग भयो त्यसै जाने हो। म पनि अघिल्लो महिना चाहिँ पूर्वी नेपालका तराईका केही जिल्लाहरूमा साथीहरूले माग गर्नुभयो, गएँ, बोलाउनु भएको ठाउँमा हामी पनि हिँडिरहेछौँ। हामीभन्दा माथिका कुरा तपाईँले इङ्गित गर्नुभएको वर्षमान जनार्दनहरू पनि हिँडिराख्नु भएको छ। भोलि नै डडेलधुरा जाने कार्यक्रम छ क्यारे, वर्षमान पुनको जनार्दनजीको अर्को जिल्ला होला होइन, अर्को साथीहरूको छ, अरू नेताहरू पनि हिँडिराख्नु भएको छ, पम्फा भूषाल हिँडिराख्नु भएको छ, देवगुरुङ हिँडिराख्नु भएको छ। तर के छ भने डिमान्ड चाहिँ अध्यक्षको हाई छ, त्यहाँ जसको डिमान्ड भयो उही बढी हिँड्ने त स्वाभाविक हो होइन। डिमान्ड भएका ठाउँमा, कार्यकर्ताले बोलाएका ठाउँमा एज अ मूल लिडरसिप नै आइदिए हुन्थ्यो भनेर हाम्रो पार्टीमा फेरि अलिक बढी अध्यक्षलाई नै आइदिए हुन्थ्यो भनेर चाहना राख्ने त स्वाभाविक पनि हो। फेरि त्यो भएको हुनाले फेरि उहाँ आफै हिँड्नु पनि हुन्छ, एकदम गतिशील हुनुहुन्छ हाम्रो अध्यक्ष। त्यो हिसाबले अध्यक्षको गतिशीलता चाहिँ अरू नेताको भन्दा तुलनात्मक हिसाबले बढी देखिया हो, अरू नेता पनि हिँडिराख्नु भएको छ।
छोटोमा माओवादीको भविष्य के अब?
माओवादी 84 सालको निर्वाचनमा चाहिँ यो देशको पहिलो राजनीतिक शक्तिको रूपमा उदय हुन्छ, पहिलो कुरा। दोस्रो कुरा के छ भने माओवादीको इतिहासलाई हेर्नु हो भने हामी 52देखि 62 हाम्रो उदय विस्तारको युग हो। हाम्रो 70को दशक हाम्रो विभाजन टुटफुटको दशक रह्यो।
80को दशक चाहिँ माओवादीको पुनरुदयको दशक हुनेछ र माओवादीले 2084 सालको निर्वाचनमा पहिलो शक्तिको रूपमा आफूलाई स्थापित गर्छ र समाजवादको झन्डालाई यो मुलुकमा स्थापित गर्ने अभियानको नेतृत्व गर्छ।
हस्, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँलाई पनि धन्यवाद, मेरा आफ्ना केही विचार राख्न दिनुभयो।
हस्, नमस्कार।
नमस्ते।
दर्शकवृन्द, आज हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय कमिटी सदस्य वैचारिक नेता डिपी ढकालसँग माओवादीको आन्तरिक राजनीतिको सन्दर्भमा कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म कार्यक्रम एबिसी विशेष हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजका लागि भने कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।